र आगामी 6 तारिकको अक्टोबर 2024को दिन यो जुन चाहिँ हेरिटेज, यो जुन चाहिँ 1916मा बनिएको ब्रिटिसकालीन यो बरबटे ब्रिज जुन चाहिँ छ, यसलाई पनि हामी यहाँ अब साह्रै त सक्दैनौँ हामी बेकारी केटाहरू, हाम्रो आफ्नै पहलमा हामीले आफ्नै काठ आफ्नै पैसा उठाएर काठ साठ किनेर होइन, अनि पार्टीलाई पनि हामी सपोर्ट मागेर चाहिँ अलिकति हामी यहाँदेखि चाहिँ 10 फिट जस्तो अलिकति अगाडि बढेर यहाँबाट उता पनि फोटो खिच्नु सक्ने, टुरिस्टलाई फोटो खिच्नु सक्ने चाहिँ हामी बनाउँदैछौँ। र यसको पनि त्यो दिन अलिकति 10 फिट भए पनि हामीले खोलेर फोटो खिच्ने त्यो दिन हामी यसको पनि अलिकति ओपनिङ सेरेमनी चाहिँ हामी गर्नेछौँ। र आगामी दिनमा यसलाई जिटिएको तर्फबाट यहाँ सभासदको पहलमा है यसलाई पनि हामी यहाँ चाँडै मर्मती गर्ने हामीलाई आश्वासन दिनुभएको छ र यो पनि चाँडै मर्मती हुनेछ भन्ने हामी एकदम आगामी दिनमा हजुरहरूले यहाँबाटै पुरा हिँडेर पारिपट्टि निक्लिनु सक्नेछ, पुरा फोटो लिनु सक्नेछ टुरिस्टहरूलाई। हामी यसको लागि पनि हामी पुमोङ वेलफेयर एसोसिएसनबाट हजुरहरू सम्पूर्णलाई हामी स्वागत जनाउन चाहन्छौँ।
नमस्कार, पुपुङ चियाबारी वेलफेयर एसोसिएसन हामी युथहरू जुन आगामी अक्टोबर 6 तारिक पुपुङ चियाबारीको जुन ह्याङ्गिङ ब्रिज यहाँनिर हामी पुपुङ वेलफेयर एसोसिएसनले जुन पार्कहरू बनाइरहेको छौँ र आगामी अक्टोबर 6 तारिक यो पार्क हामी उद्घाटन गर्दैछौँ र यहाँनिर सम्पूर्णलाई हामी आह्वान गर्छौँ। पुपुङ चियाबारीको एउटा सौन्दर्यता, यहाँको एउटा सुन्दरतालाई सुन्दर बनाउनको निम्ति तपाईँहरूको पनि जरुरी छ र हजुरहरूलाई हामी अनुरोध गर्छौँ। र आगामी अक्टोबर 6 तारिक यो हाम्रो चिल्ड्रेन पार्क अनि यहाँ हाम्रो गोर्खे हाट त्यो दिन हाम्रो उद्घाटन हुँदैछ र यसर्थ म हजुरहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले पनि हाम्रो पुपुङ वेलफेयर एसोसिएसनलाई साथ दिनु सक्नुहुनेछ र हामीबाट तपाईँहरूले कन्ट्याक्ट नम्बर पनि लिनु सक्नुहुनेछ। यसर्थ हजुरहरूलाई जे दोकानहरू राख्नु इच्छा छ भने हामीसँग सम्पर्क राख्नुहोस्, पुपुङ चियाबारी वेलफेयर एसोसिएसन। र यस ठाउँलाई अझै सुन्दरता बनाउनको निम्ति पुपुङ चियाबारी वेलफेयर एसोसिएसन अघि आइरहेको छ र जिटिए मार्फत यस ठाउँलाई अझै सुन्दरता बनाउने, सुन्दरीकरण बनाउने जुन जिटिएबाट जुन सोच राखेको छ यसमा हामी अघि आइरहेको छौँ। यसै कारणले गर्दाखेरि यस सुन्दर ठाउँमा तपाईँले देखिरहनु भएको छ, यहाँनिर हामीले ट्री हाउसको पनि हाम्रो सोच छ भने यसलाई ट्री टु ट्री जाने एउटा ब्रिजको पनि हामीले एउटा सङ्कल्प गरेको छौँ। आगामी यो पनि हाम्रो चाँडै हुनेछ र तपाईँहरूलाई आह्वान गर्छौँ पुपुङ चियाबारी वेलफेयर एसोसिएसनले जुन गरिरहेको जुन कार्य छ।
विशेष सबैलाई नमस्कार भन्न चाहन्छु। हामी पुपुङ वेलफेयर एसोसिएसनको तर्फबाट हो, जुन आज हामीले यो पुपुङ वेलफेयर एसोसिएसन खोल्नुको औचित्य तपाईँहरूको समक्ष आज राख्न चाहिरहेको छु। एउटा स्लोगन हामीले एउटा नयाँ स्लोगन तयार पारेको छौँ। हामी बेकारी त हौँ तर बेकामी चाहिँ होइनौँ भन्ने जुन स्लोगन छ यही गन्तव्यलाई लिएर हामी अगाडि बढिरहेको छौँ। र विशेष तपाईँलाई सूचना एउटा जारी गर्न चाहन्छु हामी कि आगामी आउने अक्टोबर 6 तारिकको दिनदेखिको हामी यहाँनिर गोर्खे हाट सञ्चालन गर्न गइरहेको छौँ। र यहाँ अलिकति तपाईँले हेरिदिनुहोस् है, जुन हामीले तपाईँहरूलाई यो एउटा पसल 8 बाई 8को यो पसलहरू तयारी गरिदिएको छौँ, यो तपाईँहरूकै निम्ति हो है। जो पनि जति पनि इच्छुक हाम्रो ट्रेडिसनल वेमा ट्रेडिसनल खाद्यहरू लिएर इच्छुक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले सोझै हाम्रो पुपुङ वेलफेयर एसोसिएसन हाम्रो कमिटीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि यो पुल पारिपट्टि हामीले जति पनि यो पसलहरू रेडी गरिसकेको छौँ, यी पसलहरूमा चाहिँ तपाईँहरूले आउने 6 तारिकको दिन चाहिँ यहाँनिर तपाईँहरूले आफ्नो एकदम ट्रेडिसनल वेमा जति पनि हामीले बिर्सिसकेको छौँ, कोदोको तुम्बाहरू भइदेखि लिएर कोदोको सेलरोटी, ढेँडो, सिन्की, गुन्द्रुक, जे पनि हाम्रो एकदम हाम्रो नेपालीको यो ट्रेडिसनल खानेकुरो छ, यो जग्गाहरूमा चाहिँ तपाईँहरूले एकदमै उपलब्ध पाउनुहुन्छ। आउनुहोस्, तपाईँलाई फेरि पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, आउने 6 तारिकको दिन आफ्नो जातीय वेशभूषामा आएर अनि यहाँ हाम्रो गोर्खे हाटमा आएर हाम्रो यो गोर्खे हाटको शोभा बढाइदिनुहोस्। अनि सँगसँगै हाम्रो जति पनि हाम्रो नेपाली संस्कृति, हाम्रो जति पनि यो चाडबाड, यो सबै कुरोहरूलाई चाहिँ तपाईँहरूले यहाँ आएर इन्जोय गरिदिनुहोस् भन्दै तपाईँहरूलाई फेरि पनि यस जग्गामा आएर 6 तारिकको दिन यो जग्गाको एकदम हिलो बढाइदिने अनि सँगसँगै तपाईँहरूले हाम्रो गोर्खे हाटको पनि शोभा बढाइदिनुहुन्छ पनि आशा राख्दै तपाईँहरूसँग फेरि पनि